नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, आज हामी छ प्रश्नमा समाजसेवाको एउटा त्यस्तो पाटो केलाउनेछौँ जसले देशलाई एउटा सेवा दिइरहेको छ, देशका आम गरिब नागरिकहरूको पक्षमा काम गरिरहेको छ र त्यस्तो एउटा संस्था जसले 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ आजकै दिनबाट। र त्यो संस्था सेयर एन्ड केयर र सेयर एन्ड केयरले नेपाली समाज सेवाको क्षेत्रमा जुन आफूलाई स्थापित गरेको छ, जति मान्छेहरूलाई सेवा दिएको छ, जति गरिबहरूलाई ती बस्तीबाट माथि उठाएको छ, त्यसै विषयमा केन्द्रित रहेर आजको छ प्रश्नमा हामीसँग कुराकानी गर्न यति बेला सेयर एन्ड केयरका संस्थापक अध्यक्ष तथा कार्यकारी निर्देशक रमेश खड्का हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
20 वर्ष पुरा भयो सेयर एन्ड केयरले, के गर्यो यो 20 वर्षको अवधिमा र 21औँ वर्ष प्रवेश गर्दै गर्दा कस्तो उत्साह छ समाजसेवाको क्षेत्रमा रमेश खड्कालाई यति बेला?
अब 20 वर्षमा के गर्यो भन्दा पनि के गरेन भनेर म त्यसरी सोच्न चाहन्छु। अनि हामी उत्साहित छौँ, किनभने हामीले जुन समाजमा जुन जिल्लाहरूमा काम गरिरहेका छौँ त्यो गाउँमा मानिसहरूको जीवनमा रूपान्तरण भएको छ। मानिसहरूमा जुन उत्साह छ, जुन प्रकारले मानिसहरूको जीवनमा परिवर्तन रूपान्तरण गर्दाखेरि अनि हामी एकदम उत्साहित छौँ। यो 20 वर्ष पुगेर 21औँ वर्ष टेक्दाखेरि हामी धेरै नै उत्साहित भएका छौँ।
फर्केर हेर्नुभयो भने तपाईँले गर्नुभएको उल्लेख्य 5 प्रगति भन्नु पर्यो भने के भन्नुहुन्छ यो 20 वर्षको अवधिलाई? यसो फर्केर हेर्नुहोस् न एकचोटि।
फर्केर हेर्ने हो भने त अब पहिला त स्ट्रगलकै कुरा गरौँ। हिजो सुरु गर्दाखेरि जिरोबाट हामीले सुरु गर्दाखेरि आज यो अवस्थासम्म आइएला भन्ने हामीले सोचेको चाहिँ नि थिएनौँ। तर हामीले जुन ठाउँमा जुन जिल्लाहरूमा काम गरेका छौँ अनि त्यो ठाउँका व्यक्तिहरूमा जुन रूपान्तरण भएको छ, जुन व्यक्तिहरूको जुन प्रकारको एउटा परिवर्तन, जुन एउटा समुदायको परिवर्तन देख्दाखेरि साह्रै नै खुसी र हर्ष लाग्छ।
आज हेर्नुभयो भने तपाईँले कति जिल्लामा आफ्नो कार्यक्रम पुर्याउन सक्नुभयो, कति मान्छेमाझ सेयर एन्ड केयर आज पुगेको छ?
हामी करिब 13 जिल्ला टेकिसकेका छौँ। 13 जिल्लामा टेक्दाखेरि करिब हामी करिब करिब 10-15 लाख जनताहरूको बिचमा हामीले काम गर्ने अवसर पाएका छौँ।
15 लाख मानिसहरूले सेयर एन्ड केयरलाई कसरी लिएका छन्, कसरी लिन्छन्?
सेयर एन्ड केयरलाई एउटा अभिभावकको रूपमा, एउटा सेयर एन्ड केयर चाहिँ एउटा सहजकर्ताको रूपमा, आज सेयर एन्ड केयर नभएदेखि आज हामी यो अवस्थामा हुन्थेनौँ, आज सेयर एन्ड केयर नभएदेखि आज हाम्रो जीवन कस्तो हुन्थ्यो भन्ने खालको त्यो प्रकारले लिन्छन्। अनि हामीले एउटा मायाको रूपमा, पात्रको रूपमा, सहयोगी साथीको रूपमा सेयर एन्ड केयर लिएको हामीले पाउँछौँ।
कुन कुन क्षेत्रमा काम गर्नुभयो त्यसरी आम मानिसहरूको जनजीवनलाई परिवर्तन गर्ने गरी आम मानिसहरूको जनजीवनमा रूपान्तरण ल्याउने काम चाहिँ सेयर एन्ड केयरले के के मार्फत गरिरहेको छ?
हामीले काम त विभिन्न हाम्रो क्षेत्रहरू छ, कार्यक्षेत्र जस्तै हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, महिला सशक्तिकरण, फुड सेक्युरिटी, यसमा गरे तापनि हामीले काम गर्ने तरिका चाहिँ नि अप्रोच चाहिँ धेरै फरक छ। हामी चाहिँ नि उत्पादनलाई भन्दा पनि प्रक्रियामा बढी जोड दिन्छौँ अनि प्रक्रियाद्वारा नै व्यक्तिको सशक्त र रूपान्तरण गर्नको लागि एउटा प्रक्रियाद्वारा उनीहरूलाई हामी चाहिँ अगाडि लिएर जान्छौँ। जबकि उसले चाहिँ नि एउटा उसको नलेज, एटिट्युड, अवेरनेस र त्यसपछि गएर उसको लागि स्किल्स र अनिखेर क्यापेसिटी बिल्डिङ भन्छ, हामी कास्क भन्छौँ, ताकि त्यो व्यक्तिलाई ज्ञान दिनु पर्यो। उसलाई कुनै विषयको ज्ञान दिइसकेपछि त्यो ज्ञानबाट नै उसले चाहिँ उसको अवेरनेस लेभल बढ्छ। जब अवेरनेस लेभल बढ्छ त्यसपछि मात्रै ऊ चाहिँ नि एटिट्युड उसले चेन्ज गर्नुपर्छ। जब उसले एटिट्युड चेन्ज गर्छ त्यसपछि उसले सिप र अनि त्यो सिपलाई फेरि हामी दक्ष क्यापेसिटी स्ट्रेन्थनिङ अथवा दक्षता बनाउँछौँ। त्यसको लागि चाहिँ नि यसरी हामी प्रोसेसमा बढी फोकस भएको हुनाले अनि त्यो चाहिँ दिगो हुन्छ र दिगो भएर अनि समुदायले व्यक्तिले त्यो अनुसरण गरेर अगाडि बढाउन सकेका छन्।
13 जिल्लाको एक पात्र सम्झिनु पर्यो भने यो 20 वर्षको अवधिमा तपाईँलाई सेवा गर्नुभएको पात्र, त्यस्तो पात्र कुनै छ जो पात्रले तपाईँलाई धन्यवाद दिइरहेको छ, उसको जीवनमा आम मानिसहरूका लागि ऊ परिवर्तन भएर देखिएको छ, त्यस्तो एक पात्रको सम्झना गर्नु पर्यो भने सेयर एन्ड केयरको कार्यकारी अध्यक्ष, संस्थापक अध्यक्ष अथवा कार्यकारी निर्देशकले के सम्झिन्छ यति बेला?
हेर्नुहोस् बानेजी, हाम्रो सम्झिनु पर्ने त हजारौँ पात्रहरू छन्। जब मलाई त्यो फेसहरू याद आउँछ, त्यो इनोसेन्ट फेसहरू, जबकि हामी सुरु गर्दा प्रवेश गर्दाखेरि बोल्न नजान्ने, लाज मान्ने, घुम्टो ओढ्ने दिदीबहिनीहरू आज चाहिँ नि मञ्चमा बसेर भाषण गरिरहेका छन्। त्यति मात्र नभएर उनीहरूको जीवनमा, उनीहरूको परिवारकै स्थितिमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा परिवर्तन ल्याएका छन्। अनि त्यति मात्र नभएर समुदायलाई एउटा नेतृत्व दिएर, समुदायलाई नेतृत्व दिएर अगाडि बढाएर उनीहरूले आज 6-7 हजार महिलाहरूको समूह सञ्जाल अनि महिला सशक्त समाजको एउटा चाहिँ नेतृत्व दिएर अगाडि बढिरहेका छन्। अनि व्यक्ति भन्दाखेरि त धेरै छ नामै लिनु पर्दाखेरि, तर त्यस्ता अन्य अरू पनि पात्रहरू छन् जसलाई चाहिँ नि एक छाक खाना र लाउन धौधौ पर्ने महिलाहरू आज उनीहरू चाहिँ नि आर्थिक रूपमा सशक्त भएर अनि अरूलाई पनि उनीहरूले सहायता गर्न सकेका छन्।
के गर्नुभयो तपाईँहरूले, के के त्यसमा प्रयोग भयो? जस्तो बाख्रा पालनहरूको केही कुराहरू तपाईँले गर्नुभएको छ, त्यस्ता के के कुरा गर्यो र जसले आम ती मानिसहरूको जनजीवन परिवर्तन गर्यो, के गर्नुभयो त्यस्तो?
सुरुमा त हामीले के गर्यौँ भनेदेखि उनीहरूलाई पहिलो कुरा त जब चेतना हुन्छ, चेतना भएपछि बचत कसरी गर्ने, आर्थिक रूपमा हेर्ने हो भने हामीले चाहिँ कमाउन चाहिँ धेरै प्रकारले कोसिस गर्छौँ, तर खर्च चाहिँ हामी भएका भुवाङहरू टाल्न कोसिस गर्दैनौँ। अनि कमाउनु जतिसुकै कमाए पनि ठुलो कुरो भएन, तर त्यो खर्च हुने भुवाङहरू विभिन्न अनावश्यक खर्चहरूलाई कसरी कटौती गर्ने त्यो प्रकारको सिक्दै सिक्दै उनीहरूले बचत गर्ने बानी बसाल्ने, अनि बचत र अनि हामी इन्भेस्टमेन्ट भन्छौँ, लगानी, बचतलाई लगानी गर्ने, अनि त्यो लगानीबाट बिस्तारै अनि प्रोडक्टिभ एउटा उत्पादनमूलक काम गर्दै गर्दै बिस्तारै सानो अनि त्यसपछि बिस्तारै मझौला अनि ठुलो कामहरू पनि अहिले महिलाहरूले गर्न सकेका छन्। ताकि
के के छ त्यस्तो माध्यमहरू तपाईँले के के सिकाउनुहुन्छ त्यसरी? तपाईँले सिकाएको कुराहरू चाहिँ के के हो?
हाम्रो सिकाउने अप्रोच चाहिँ एउटा एटिट्युड चेन्ज अथवा ट्रान्सफर्मेसन बिहेभियर चेन्ज भन्छौँ हामी। हामी चाहिँ जब कि मान्छेमा एउटा आफ्नो पहिचान हुनु पर्यो, जब उसले आफ्नो पहिचान भइसकेपछि उसले आफूले आफूलाई माया गर्नु पर्यो, त्यसपछि मात्र उसले अरू गर्ने कुराहरू चाहिँ एबिसिडी हुन आउँछ। किनभने उसले आफूले आफूलाई चिन्नु पर्यो, अनि म के को लागि, म किन र मैले के गर्नुपर्छ भन्ने खालको खालि व्यक्ति मात्र नहेरेर उसको एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि सुरुदेखि नै हामी त्यहाँ चाहिँ नि त्यो खालको ल्याइराखेका हुन्छौँ। त्यसले गर्दा हामी ट्रान्सफर्मेसन अप्रोच भन्छ, एउटा रूपान्तरण विधिद्वारा अनि त्यो व्यक्तिको जीवनमा व्यक्तिको व्यक्तिगत रूपमा नै हामी रूपान्तरण गरिराखेका छौँ।
तपाईँले यो कुरा भनिरहँदाखेरि आज सयौँ यस्ता गैर सरकारी संस्थाहरू छन् जसले यही विषयमा यही मुद्दाहरूमा काम गरिरहेका छन्। सेयर एन्ड केयर त्योभन्दा के के कारणले फरक छ? यो कारणहरू देखाउनु पर्यो भने, तपाईँले भन्नु पर्यो भने, बुदागत रूपमा भन्नु पर्यो भने के के कारण फरक छ?
सङ्गमजी, सयौँभन्दा पनि हजारौँ छन् सङ्घ संस्थाहरू, तर हामीले भन्नुपर्दा हामी चाहिँ we are small and unique, हामी चाहिँ सानो छौँ, हामी चाहिँ नि अरूभन्दा भिन्न छौँ, हामी अरूभन्दा फरक छौँ, अनि हामी समुदायको लागि काम गर्ने होइन, हामी समुदाय सँगसँगै काम गर्छौँ। हामी चाहिँ नि सँगसँगै काम गर्नुको कारणले हामी we are not helping the poor and needy, we are working with the poor and needy, त्यो भन्छौँ हामी। उनीहरूसँगै काम गर्छौँ अनि हामी पनि पुवर नै भएर, हामी नै एउटा भलनरेबल भएर उनीहरूको साथमा उनीहरूसँगै रहेर परिवार जस्तो रहेर हामी काम गर्छौँ। जबकि हाम्रो काम गर्ने अप्रोच चाहिँ हामी सेन्ट्रलाइज होइन, हामी डिसेन्ट्रलाइज। हाम्रो कर्मचारी मित्रहरू गाउँमा बस्नुहुन्छ, जुन घरमै बस्नुहुन्छ त्यही ठाउँमा बसेर आफै नै त्यो समुदायको व्यक्ति बनेर अनि त्यहाँ विकास निर्माणका कामहरू थाल्नुहुन्छ। अनि उहाँले जानेको एक्सपर्टिजहरू, ज्ञान गुणका कुराहरूदेखि लिएर हरेक कुरामा सहभागी हुनुहुन्छ, कति कुरा सिकाउनुहुन्छ, कति कुरा उहाँहरूबाट पनि सिक्नुहुन्छ। त्यसले गर्दा अनि समुदायले हामीलाई के ठान्छ भनेदेखि oh they are not the staff, होइन, उनीहरू चाहिँ नि बाहिरबाट आएको मान्छे होइन, उनीहरू त हाम्रै दाजुभाइ हो, हाम्रै परिवारको सदस्य हो, अनि दुःखमा पनि सुखमा पनि सँगै छन्। अनि त्यस कारण उनीहरू कन्फिडेन्स बिल्डअप हुन्छ, उनीहरूमा ट्रस्ट आउँछ, अनि त्यसपछि उनीहरू पनि हामीलाई साथ दिन्छन् र अनिखेर बिस्तारै सँगैसँगै साथ भयो भने together we can achieve so many things.
जस्तो कि आज तपाईँले भन्नुभयो हजारौँ सङ्ख्या सयौँका गैर सरकारी सङ्घ संस्थाहरूले काम गरिरहँदाखेरि समाज सेवालाई जुन रूपमा परिभाषित गरिन्छ नि, भनिन्छ भन्नका लागि समाज सेवा चाहिँ समाजका लागि हो र समाजका लागि गरिन्छ, सबैको नारा एउटै छ, त्यो नाराबाट कोही विचलित छैन भन्छन्। भन्नलाई व्यवहारिक रूपमा हेर्ने हो भने गैर सरकारी सङ्घ संस्थाहरूले जति बजेट ल्याउँछन्, जति रूपमा उनीहरूले काम गर्नुपर्ने हो समुदायका लागि, त्योभन्दा बढी प्रशासनिक खर्च गर्छन्, त्योभन्दा बढी आफैलाई केन्द्रित राखेर खर्च गर्छन् र रिपोर्टहरू तयार पारेर बजेट सक्याउने बाटो जुन रूपमा अवलम्बन हुँदै आएको छ। सेयर एन्ड केयरले के गरिरहेको छ यस्तोमा?
पहिला कुरा त समाजसेवाको परिभाषा कति एनजिओका साथीहरूलाई थाहा छैन। समाजसेवा भनेको गिभ एन्ड टेक होइन। समाजसेवा यस्तो हो जसको लागि हामीले सहयोग गर्छौँ त्यसले बदलामा हामीलाई केही दिन नसकोस्। अनि त्यो अभिप्रायले हामी गाउँमा जान्छौँ भने अनि हामीले त्यो प्रकारले हेर्छौँ कि हामीलाई आएको रिसोर्सेसहरू हाम्रो लागि राख्ने हो कि अनि त्यो ठाउँसम्म पुर्याउने हो, ग्रासरुटसम्म कसरी पुग्न सक्छ, के कारणले त्यो ठाउँमा चाहिँ पुग्न सक्छ कि ताकि त्यो व्यक्ति त्यो परिवारमा जुन प्रकारको रोदन छ, जुन प्रकारको समस्या, जुन प्रकारको जटिलता छ, ताकि त्यो चाहिँ केही वर्षपछि त्यो नभएर त्यहाँबाट ओभरकम भएर ऊ चाहिँ एउटा सचेत र सक्षम हुन सकोस्। त्यो प्रकारले एउटा सोचेर विचार गरेर अनि हामीले साँच्चीकै उनीहरूको लागि एउटा प्रेम वास्ता गरेर काम गर्छौँ भनेदेखि अनि त्यो रिसोर्सेसहरू त ठुलो कुरा होइन। त्यसलाई हामी त स्टेवर्डसिप मात्रै हौँ, हामी चाहिँ नि भण्डारे मात्रै हौँ। हामीले त त्यो आएको पैसालाई सही प्रकारले एकाउन्टेबल भएर हामीले खर्च गर्नै पर्छ। त्यस
आज यो 20 वर्षको अवधिमा र 20 वर्ष पुगेर 21 वर्ष प्रवेश गर्दै गर्दा तपाईँहरूले कति जति लगानी गर्नुभयो होला आज सम्झिन सक्नुहुन्छ, अथवा ती लगानीले कति मान्छेहरूको जीवन स्तरलाई परिवर्तन गरिरहेछ, परिवर्तन गर्ने क्रममा छ?
अब हेर्नुहोस्, हाम्रो लगानी अब क्यासमा पैसामा तुलना गर्ने हो भने त म भन्न सक्दिनँ, किनभने हाम्रो admin and director, finance director उहाँलाई थाहा छ बढी। तर मलाई चाहिँ हाम्रो जीवन नै हेर्नुहोस् न, म 21 वर्षदेखि यो काममा लागिरहेको छु। मेरो जीवनको पैसा मेरो तौलिन मिल्छ, मैले कति लगानी गरेँ होला? म बिहानदेखि बेलुकासम्म मेरो हरेक समय म यही संस्थाद्वारा म समुदायको लागि सोध्छु भनेदेखि त्यो पैसामा तौल्ने त सम्भव छैन। तर पनि हाम्रो प्रत्येक वर्ष हाम्रो पार्टनरहरूले हामीले फन्ड रेजिङ गर्छौँ, प्रत्येक वर्ष हामीले त्यो पैसालाई वार्षिक रूपमा हामी कार्यक्रम सञ्चालन गर्छौँ, खर्च गर्छौँ, त्यसको रिपोर्ट पेस गर्छौँ। अनि त्यो हाम्रो पार्टनरहरू पनि एउटा सहृदयी हुनुहुन्छ र उहाँहरूले मोनिटर गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र त्यो प्रकारले हामी चाहिँ नि त्यो रिपोर्टहरू हामी आवश्यक ठाउँमा बुझाउँछौँ। तर त्योभन्दा पनि अब क्यासमा भन्दा पनि कति खर्च गर्नुभन्दा पनि हाम्रो जीवन नै यसरी समुदायको लागि खर्चिराखेका छौँ भनेदेखि कसरी त्यसलाई चाहिँ नि तुलना गर्ने?
कस्तो लाग्दो रहेछ यो 20 वर्षे जीवन जवानी आफ्नो जुन लगानी गर्नु भएको छ यो क्षेत्रमा, र आज फर्केर हेर्दै गर्दाखेरि कसरी सुरुवात गरे जस्तो लाग्छ? के कारणले तपाईँलाई यसरी उत्साहित बनायो कि समाजका लागि गर्नुपर्छ, म मात्रै होइन समाज बन्नुपर्छ, देश बन्नुपर्छ भनेर सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
हेर्नुहोस्, म पेसाले म डेन्टल हेल्थ वर्कर हो। म हस्पिटलमा काम गर्थेँ, पाटन हस्पिटलमा काम गर्दाखेरि मैले देखेँ धेरै मान्छेहरूमा जुन प्रकारको सामान्य ज्ञानको कारणले पनि, सामान्य प्र्याक्टिसको कारणले पनि मान्छे क्यान्सरसँग भएको, त्यो प्रकारले मैले त्यो स्लोगन मलाई एकदम कमन स्लोगन याद आयो कि त्यसले मलाई स्ट्राइक गर्यो, prevention is better than cure, होइन, रोकथाम नै उपचारभन्दा राम्रो हुन्छ।
सबभन्दा उपाय हो।
त्यस कारणले रोकथाम गर्न सकिन्छ। त्यो अर्को कुरा एउटा प्रेम, वास्तव आफ्नो छिमेकीलाई चाहिँ आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर, love your neighbour as you love yourself, as a जुन प्रकारको स्क्रिप्चरमा लेखेको छ, त्यो प्रकारले मलाई त्यो दुईवटा कुराले इन्सपायर गरेर अनि म किन नगर्ने। अनि त्यस कारण सेयर एन्ड केयर नाम नै, सेयर भनेको आफूसँग जे छ त्यो बाँड्ने हो, अनि केयर भनेको जसरी सक्छौ त्यसरी बाँड। अनि त्यो प्रकारले सेयर एन्ड केयर आजभन्दा 21 वर्ष अगाडि सुरु गरेको। अनि त्यो दिनदेखि नै मेरो जीवन अनि संस्थाद्वारा अनि समुदायको लागि म कन्टिन्यू लागिरहेको छु अनि मेरो जीवन रहेसम्म लागि पर्नेछु। र आज मलाई खुसी र गौरव किन लाग्छ भने जब जुन जुन ठाउँमा परियोजना गरेको ठाउँमा हामी जान्छौँ, परियोजना सम्पन्न भएको जिल्लाहरूमा जान्छौँ, गाउँहरूमा जान्छौँ र मलाई सदरमुकाम भन्दा पनि जुन गाउँमा त्यो घर घरमा जाँदाखेरि त्यो दिदीबहिनीहरूले देखाउने स्नेह, त्यो प्रेम अनि त्यो वास्ता अनि त्यो रेस्पेक्ट अनि त्यो नै जुन कमाएको सम्पत्ति, कमाएको एउटा चाहिँ ठुलो आय जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दाखेरि मलाई सन्तुष्ट छु। अनि त्यो देखेर पनि अझै थप जिल्लाहरूमा, थप गाउँहरूमा खाँचोमा परेका परिवार र व्यक्तिहरूमा गएर सेवा गर्नलाई मलाई उत्साह मिल्छ र एनर्जी मिल्छ।
21 वर्ष लाग्नुभयो आजबाट, र 21 वर्षको यो अवधिमा जति गर्नुभयो अथवा जति गर्न सक्नु भएन, के गरी मनाउँदै हुन्छ 21 वर्ष यो जुन स्थापना दिवस चाहिँ तपाईँहरू?
हामीले प्रत्येक वर्ष फरक फरक ढङ्गले स्थापना दिवसलाई मनायौँ। अनि तर यो पटक चाहिँ नि हामीले हेऱ्यौँ अनि हामीलाई धेरै प्रकार लाग्यो कि सधैँ एकनासले मनाउनुभन्दा पनि हामी आफै स्टाफ मार्फत किन योगदान नगर्ने। अनि त्यो प्रकारले हामीले यो जुन बर्दियाका बाढी पीडित परिवारहरूलाई हामी स्टाफहरू, हामी जतिजना स्टाफहरू छौँ सबै मिलेर आफ्नो केही न केही योगदान गरेर अनि त्यो योगदानद्वारा हामीले जुन बाढी पीडितहरूसँग जुन अहिले तपाईँहरूको यही न्युज 24को जुन बाढी पीडितलाई न्यानोपन भन्ने अभियानले जुन प्रकार हामीलाई एट्र्याक्ट पनि गर्यो, अनि त्यस कारण why not, हामी किन चाहिँ नि सहयोग नगर्ने, सहयोग हात नबढाउने भनेर हामीले भर्खरै यो उहाँहरूलाई कम्बल दिएर न्यानोको लागि कम्बल उपहार दिने योजना हाम्रो साथीले बनाउनु भयो, ताकि त्यसले भोलि हामी यो अवस्थाले गर्दा हामी नै पुगेर तपाईँहरूसँग मिलेर हामी पुगेर गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर विभिन्न कारणले गर्दा जान सकेन। तर पनि हामीले त्यो परिवारलाई सम्झेर उहाँहरूसँग रहेर हामी चाहिँ नि त्यस्तै अनि अरू पनि छन्, उनीहरूसँग बसेर मनाउने सोचाइमा छौँ।
यो हेरिन्छ नि समाजमा समाज सेवा भन्ने साथ अहिले कि आफ्नो जीवन पाल्ने बाटो सबभन्दा बढी सजिलो र सबभन्दा बढी सहयोग जुटाउन सजिलो जुन माध्यम बनिरहेछ, पछिल्लो पटक समाजसेवाको नाममा जुन विकृति बढिरहेछ नि, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? यो विकृतिले समाजसेवाको परिभाषालाई र समाजसेवालाई चाहिँ कुन बाटोतर्फ अगाडि बढाइरहेछ? पछिल्लो पटक समाजसेवाको नाममा जुन विकृति बढिरहेछ नि, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो विकृतिले समाजसेवाको परिभाषालाई र समाजसेवालाई चाहिँ कुन बाटोतर्फ अगाडि बढाइरहेछ?
अब यो समाजसेवा र लाई हामीले छुट्याएर हेर्न सकिँदैन। जीविकोपार्जन र समाजसेवा पनि सँगसँगै आउँछ। किनभने यदि कसैले म 24 आवर्समा संस्थाको लागि मरिमेट्छु भने मेरो जीविकोपार्जन पनि मैले छुट्टै कहीँबाट ल्याउन सम्भावना हुँदैन। त्यसले गर्दाखेरि तर कसरी हाम्रो एकाउन्टेबिलिटी भन्छ नि, तपाईँको पारदर्शिता, एकाउन्टेबिलिटी जुन प्रकारको त्यो हुनुपर्छ। तर त्यो गरिबको लागि अथवा समुदायमा समाजसेवा गरेको कारणले मैले चाहिँ नि मोज मस्ती गर्नुपर्छ भन्ने होइन कि, तर काम गर्दै जाँदाखेरि विभिन्न विभिन्न प्रकारले तपाईँलाई सहायता मिल्छ, सहयोग मिल्छ भने त्यो सहयोग तपाईँले सदुपयोग गर्नलाई हिचकिचाउनु हुँदैन। जस्तै मलाई मेरो गुरुले भन्नुहुन्थ्यो, उहाँ चाहिँ नि म्याग्सेसे अवार्डी पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो Ramesh, if you do the good work the money will follow, money will catch your shoulder, if you do the bad work you will never reach the money. त्यस कारण हामीलाई धेरै हाम्रो दातृ संस्थाहरूले, धेरै व्यक्तिहरूले, अनि आज पनि मैले एउटा बिहान फोन कल पाएँ, Ramesh, how I can contribute to your society, तेरो संस्थालाई त्यो कामलाई म कसरी सहायता पुर्याउन सक्छु भनेर हामीलाई कल गरेर, फोन गरेर, हामीलाई साथीहरूले हामीलाई माया गरेर हामीलाई सहयोग गर्ने वचन दिनुहुन्छ। यदि हामीले नराम्रो काम गरेको भए 21 वर्ष लाग्दाखेरिसम्म नराम्रो काम गरेको भएदेखि त्यो प्रोजेक्टहरू सकिन्थ्यो। अनि धेरै कुराहरू चाहिँ नि राम्रा नराम्रो एनजिओ, राम्रो नराम्रो प्रोजेक्टहरू हामीलाई अहिले पनि निरन्तर सहयोग गर्ने पार्टनरहरू अहिले पनि कन्टिन्यू गर्नुहुन्छ। 21 वर्षदेखि सहयोग गर्ने पार्टनरले किन हामीलाई ट्रस्ट गर्यो होला, होइन? हाम्रो काम, हाम्रो इम्प्याक्ट, हाम्रो मेहनत, हाम्रो परिश्रम त्यसलाई पनि हेर्छ नि। यदि त्यस कारणले धेरै एनजिओहरू, धेरै आइएनजिओहरूमा नाम लिन्न, तर उनीहरूको के छ भनेदेखि एउटा प्रोजेक्ट सकेपछि अर्को प्रोजेक्ट कुर्नुपर्छ, स्टाफ टर्मिनेट हुन्छ आदि इत्यादि हुन्छ। हाम्रो चाहिँ जहिले पनि हामी कहिले पछाडि फर्किनु परेको छैन। जहिले हाम्रो लागि ए त्यो कुन प्रोजेक्ट छ, कुन न्यू इनिसिएटिभ छ, अनि के गर्दैछस्, अब हामी के गर्न सक्छौँ, how we can contribute your new initiatives भनेर त्यो प्रकारको फोन कल आउँछ, इमेल आउँछ, होइन? त्यो प्रकारको हामीलाई विभिन्न प्रकारले रेस्पोन्सहरू आउँछ। अनि त्यसले गर्दा मलाई गर्व लाग्छ कि यस हामीले पनि राम्रै गरेका रहेछौँ। अनि राम्रो नगरे त हामीलाई त फालिदिन्थ्यो होला नि त, वास्ता गर्थेन होला नि त, होइन? हामी सधैँ नै डोनरको पछि लाग्नु पर्थ्यो होला।
यो प्रवृत्ति जमाइले भन्नुभयो कि डोनरको पछि लाग्ने प्रवृत्ति र प्रोजेक्ट गर्ने र सकिएपछि अर्कोसँग माग्ने अनि त्यसपछि चलाउने जुन प्रवृत्तिहरू चाहिँ किन यो प्रवृत्तिहरूका बीच कन्फ्लिक्ट भइरहन्छ, किन द्वन्द्व भइरहन्छ यो प्रवृत्तिहरूका बीच, के कारण छ यस्तो?
पहिलो कुरा त कन्सेप्ट हामी के को लागि गर्दैछौँ, किन गर्दैछौँ, नतिजा के ल्याउने हो, त्यो कुरा स्पष्ट हुँदैन धेरै एनजिओ आइएनजिओको साथीहरूमा। तर जति स्पष्ट हुनेहरूलाई चाहिँ नि डोनरलाई थाहा हुन्छ कि यसको यति इम्प्याक्ट हुन्छ, यति यसको चाहिँ नि बेनिफिसियरी यो हो, यसले गर्दा यति हाम्रो यो रिसोर्सेसले यतिले फाइदा दिन्छ भने why not भनेर डोनरहरू आफै आउनुहुन्छ।
यो 20 वर्ष इतिहास तपाईँले रच्नु भएको छ र 20 वर्ष भनेको चान्चुने अवधि होइन, 2 दशक पुरा गरिसक्दा कि फर्केर हेर्दा कति गर्न सकियो, कति गर्न सकिएन अथवा अझै कति गर्न पर्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ एकदम पोजिटिभ एटिच्युडमा विश्वास गर्छु, होइन? सकारात्मक सोचमा विश्वास भएको कारणले कति गर्न सकिएन भनेर मलाई चिन्ता लाग्दैन। जति गरेको छौँ हामी सन्तुष्ट छौँ, अझै धेरै गर्नुपर्छ अनि हामी चिन्तित पनि छौँ।
यो दुईटा बीचमा उभिएर हेर्दाखेरि अब तपाईँले देख्नु भएको र नेपाली समाजमा रहेका समस्याहरूलाई सल्टाउनका लागि तपाईँको तर्फबाट हुन सक्ने इनिसिएसन चाहिँ के हुन सक्छ?
अब हामीले 20 वर्ष एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन गऱ्यौँ, अब डाइरेक्ट इम्प्लिमेन्टेसन गऱ्यौँ, त्यसको अब हामीले के हाम्रो स्ट्राटेजी के छ भने अब हामी पार्टनरसिपबाट जान्छौँ। अर्को कुरा as small and unique NGO हामीले चाहिँ सबै ठाउँमा पुग्न सक्दैनौँ। त्यस कारण अघि तपाईँले एउटा कुरा उठाउनु भएको प्रशासनिक खर्चमा बढी खर्च हुन्छ, तर एउटा काठमाडौँ बेस भएर काठमाडौँमा एउटा एनजिओले सुदूरपश्चिममा काम गरिरहेको छ भने डेफिनेटली प्रशासनिक खर्च उसको चाहिँ 200-300% हुनसक्छ। तर हामीले त्यो नगरिकन सुदूरपश्चिमको अथवा सुदूर पूर्वको मान्छेहरूलाई, त्यहाँको एनजिओका साथीहरूलाई काठमाडौँ ल्याएर ट्रेनिङ गरेर हाम्रो अप्रोचहरू कम्युनिटी डेभलपमेन्ट एन्ड म्यानेजमेन्ट हाम्रो एउटा कोर्स छ, त्यो एक वर्ष डिप्लोमा कोर्स हो। त्यो कोर्सद्वारा हामीले उहाँहरूलाई सुसज्जित गरेर समुदाय विकास यसरी गर्न सकिन्छ। हाम्रो 20 वर्षको यो अनुभव छ है, यो अनुभव चाहिँ राम्रो छ, यो अनुभव हाम्रो नराम्रो अनुभव पनि छ। यो अनुभव फेरि किन उहाँहरूले गल्ती गर्ने, हामीले एकचोटि गल्ती गरिसकेको कुरा उहाँहरूले किन गल्ती दोहोऱ्याउने, यो कुराले चाहिँ नि छिट्टै समुदाय विकास हुन्छ, यो कुराले चाहिँ हुन सक्दैन है। त्यस कारण हामीले जानेको ज्ञान, सिप र हाम्रो कुराहरू उहाँहरूलाई चाहिँ नि अप्रोच कुराहरू, प्रिन्सिपलको कुराहरू हामी राखेर हामीले एउटा ट्रेनिङ प्याकेज तयार गरेका छौँ। यो दोस्रो ब्याच करिब करिब सकिन लागिसकेको अवस्था छ र तेस्रो ब्याच हामी वैशाख 5 गतेबाट हामी सुरु गर्दैछौँ। म यही तपाईँको यो टिभी च्यानल मार्फत पनि म अपिल गर्न चाहन्छु कि यो डेभलपमेन्ट प्र्याक्टिसनरको लागि जो चाहिँ नि खास यसको कन्सेप्ट चाहिँ नि विकासको लागि, समाजसेवाको लागि गर्न खोज्ने तर ढङ्ग नपुर्याउनेहरूको लागि हामी एउटा कोर्स तयार गरेका छौँ। यो कोर्स मार्फत हामीले चाहिँ नि पहिलो र दोस्रो ब्याचमा धेरै गुड रेस्पोन्सेसहरू छ, एकदम उहाँहरू एकदमै राम्रो छ, संस्थाबाट, समुदायबाट र व्यक्तिबाट पनि यसको राम्रो सराहना भएको छ र हामी तेस्रो ब्याचको लागि पनि हामी तयारी गर्दैछौँ। यसरी त्यो प्रकारले हामी प्रत्येक वर्ष 20-20 जनाको दरले यसरी बढाउँदै लगेर अनि हाम्रो धेरै जिल्लाहरूमा अनि त्यो लोकल एनजिओहरू, आइएनजिओहरू अथवा सिबिएसहरू, सानसानो इभन क्लबहरू, महिला समूहहरूले पनि मान्छेहरू पठाएर अनि त्योबाट लाभ लिएर अनि उहाँहरूले गर्नुभयो भने अनि हामीले सबै गर्नु पर्दैन, त्यसले गर्दा उहाँहरूले गर्नु सक्नुहुन्छ र लो कस्टमा कम्युनिटी डेभलपमेन्ट हुनसक्छ भन्ने हाम्रो मान्यता छ।
तपाईँले भन्नुभयो कि गर्न खोज्नेहरू धेरै छन्, ढङ्ग नपुर्याउनेहरू धेरै छन्, गर्न खोज्नेहरू पनि धेरै छन्, ढङ्ग नपुर्याउनेहरू पनि धेरै छन् र एनजिओहरूमा खास गरी सबभन्दा बढी ढङ्ग पुर्याउनेहरू पनि पुर्याउन चाहन्नन् जानी जानी भन्ने एउटा आरोप छ र एनजिओहरूको छाप समाजमा त्यति धेरै राम्रो छैन कि यो बजेट पचाउन आयो, यसले हाम्रो समाजलाई केही गर्ला भन्दा पनि यसले आफ्नो जुन कार्यक्रम हो त्यो कार्यक्रमका नाममा हामीलाई लुट्न आयो भनेर खबरदारी गर्नेहरू बढिरहेछन् नि, होइन?
यो कुरामा म सहर्ष स्वीकार गर्छु, किनभने धेरै जाइन्ट एनजिओहरू छन्, धेरै रिसर्च बेस्ड एनजिओहरू छन्, धेरै चाहिँ एडभोकेसी बेस्ड एनजिओ छन्, जसले चाहिँ ठुल्ठुलो नारा मात्रै गर्छन्, ठुल्ठुलो तपाईँहरू जस्तै सोहरू गर्छन्, टकहरू गर्छन्, तर इम्प्लिमेन्टेसन गरे हुँदैनन्। अनि त्यो कारण जनताले स्वाभाविक रूपमा त्यो आक्रोश पोख्छन्। अनि तर त्यो आक्रोश चाहिँ अरू एनजिओहरूलाई पर्न गएको छ, तर वास्तवमा समुदायमा गएर जुन हामीले कार्यक्षेत्रमा गएर हेर्ने हो भने अनि they know us, अनि हामी तिनीहरूले छुट्याउन सक्छन् राम्रो एनजिओ कुन हुन्, नराम्रो एनजिओ कुन हुन्, होइन? दुधको दुध पानी पानी छुट्टिन्छ।
तपाईँलाई पनि त औँला उठ्छ होला नि त, त्यो एनजिओहरूले जुन जुन काम गरेर गर्छन्, धेरै समय समाज बाँकी छैन, अब त्यही समाजमा गएर काम गर्नुपर्छ, भिज्नुपर्छ, तपाईँहरूमाथि पनि त्यो चर औँला त उठ्छ होला नि, होइन? स्वाभाविक।
यो त उठ्छ, स्वाभाविक उठेको उठ्छ होइन, उठिराखेको पनि छ। तर हाम्रो एउटा प्र्याक्टिस के छ भने हामी करिब करिब 1 वर्षदेखि 2 वर्षसम्म त त्यो समुदायमा हामीलाई त लखेट्नै खोज्छन्, छिरेपछि त्यो 1-1.5 वर्ष त हामीले चाहिँ हामी अरू जस्ता होइनौँ भनेर व्याख्या गर्नुपर्छ।
प्रमाणित गर्नै लाग्छ।
प्रमाण गर्न 1-1.5 वर्ष लाग्छ होइन, 1-1.5 वर्ष लाग्छ, प्रमाण गर्न लाग्छ। जब उनीहरूले बुझ्न थाल्छन् अनि त्यसपछि यस यो चाहिँ फरक एनजिओ रहेछ, हामी गल्ती गऱ्यौँ, हामीले अझै बुझेनौँ, हामीले जानेनौँ भन्छन्। त्यो कारणले हामीलाई पनि लाग्छ सुरुमा, अनि तर हामी छोड्दैनौँ, हामी लागि पर्छौँ। हामी त्यो एक उनीहरूले नराम्रो गर्यो भन्दैमा हामी तुरुन्तै हट्दैनौँ। हाम्रो जस्तो इक्जाम्पल हरेक जिल्लामा हरेक गाउँ विकासमा हामी जाँदाखेरि त हामीले त 1-1.5 वर्ष हाम्रो स्टाफहरू भन्छन्, सर कन्भिन्स गर्नै गाह्रो छ यहाँको मान्छेहरूलाई। अनि म भन्छु कि यदि सबै कुरा ठिक ठिक थियो भने हाम्रो काम के त होइन? अनि सही त छुट्याउनु जनताहरू नै हुन्।
त्यो पर्छ कि तपाईँले अलिकति सुझाव दिनु पर्यो भने यसरी जुन रूपमा विदेशी सहयोगहरू नेपालको बजेटकै हाराहारीमा आउँछ तर त्यसले खासमा सोसल जुन इम्प्याक्ट पार्नुपर्ने हो त्यो पारिरहेको छैन, सरकारलाई सुझाव दिनु पर्यो भने के गर्दाखेरि एनजिओ आइएनजिओहरूले गर्ने कामहरू अझ प्रभावकारी समुदायसम्म पुग्छ र मान्छेहरूको जीवनमा उन्नति र प्रगति हुन्छ?
तपाईँको भनाइमा म सहमत छैन, प्रभाव पारेको छैन भने त आज देशमा एनजिओ नभइदिएको भए कि धेरै समुदायमा धेरै जनताहरू धेरै गाउँहरू आज भोकभोक हुने थियो होला। आज यो अवेरनेस कसले ल्यायो? एनजिओहरूले ल्यायो, आइएनजिओहरूले ल्यायो। सरकारले के गर्छ? मुख दर्शक छ, सरकार छ र यहाँ यो देशमा सरकार छ र जस्तो लाग्छ कहिले कहिले होइन? त्यस कारणले सरकारले त के गरेको भए त हामी किन चाहिएर, जहाँ सरकार छैन त्यस कारणले गैर सरकारी संस्था चाहियो। त्यस कारण हामी त भन्छौँ कि केही न केही रूपमा भयो भने गैर सरकारी संस्थाले धेरै राम्रो काम गरेका छन्, यदा कदा केही गैर सरकारी संस्थाले त्यस्तो गरे होलान् त आफ्नो ठाउँमा छ। सबै
अझै यसलाई सुधार्न, अझै तपाईँहरूले गरिरहेको कामलाई समुदायमा अझै इफेक्टिभ बनाउनका लागि सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले त के गरिदिए हुन्थ्यो भने मैले सरकारसँग के अपेक्षा गर्दिनँ होइन। सरकारले बरु के नगरिदिए हुन्थ्यो भने सोध्नुभयो भने हामी भन्थ्यौँ होला
के के नगरिदिए हुन्थ्यो तपाईँको विचारमा भन्नुहोस् न त।
होइन। जुन प्रकारको सरकारले एउटा एनजिओलाई हेर्ने दृष्टिकोण छ, सरकारभन्दा सरकारका ब्युरोक्राटमा रहेका जुन चाहिँ ब्युरोक्राटहरू छन् उनीहरूले एनजिओले हेर्ने दृष्टिकोण नै खराब छ। यिनीहरूले कसरी पैसा ल्याउँछन्, कसरी यो पैसालाई मोबिलाइज गर्छन्, त्यो कुरा मोनिटर राम्रोसँग गरिदिनु पर्यो। तर उनीहरूले के भन्छन् भने यदि एनजिओले ल्याएको, हामी त एनजिओ बाहिरबाट रिसोर्सेस ल्याएर हामी आफ्नो कार्यक्रमहरू चलाउँछौँ, सरकारसँग कम्पिटिसन होइन, सरकारसँग जिल्ला विकाससँग हाम्रो योजनाहरू दिन्छौँ, बजेटहरू पेस गर्छौँ, गाउँ विकाससँग गाउँ परिषदसँग हाम्रो योजना बजेटहरू पास गर्छौँ। हामी त कम्प्लिमेन्ट्री गरेका छौँ सरकारलाई, हामी थोरै कम्पिटिसन गरेका छौँ र होइन। त्यसले गर्दा हामीले हाम्रो सरकारले एनजिओ र आइएनजिओले गरेका कामहरूलाई एप्रिसिएट मात्रै गर्दै पुग्छ होइन, ह्यारेसमेन्ट दुःख नदिए पुग्छ, अर्को
दुःख नदिए पुग्छ। अझ अर्को भाषामा निर्मम भएर भन्ने हो भने होइन।
दुःख नदिए पुग्छ। हामीलाई सरकार जस्तो जिल्ला विकासमा हाम्रो डिप्याक भन्छ, सेन्ट्रल लेभलमा सिप्याक भन्छ होइन, तर त्यो मिटिङहरूमा पनि सरकारको जिल्लाका पदाधिकारीहरूज्यूले हामी चाहिँ प्रति गर्ने व्यवहार नै हामी चाहिँ नेगेटिभ मान्छेहरू, हामी चाहिँ बाहिरकोबाट सञ्चालित मान्छेहरू जस्तो, अथवा हामीलाई नै हेर्ने दृष्टिकोण नै दुई नम्बरको दर्जाको नागरिक जस्तो प्रकारले उहाँले हेर्नुहुन्छ। तर सरकारको तलब खाएर हामीले तिरेको ट्याक्सको सरकारले तलब खाएर कर्मचारीहरू अनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ के छ उनीहरूको नेगेटिभ छ। तर तिनीहरू चाहिँ काम गर्दैन थाहा छ उहाँहरूलाई, काम गर्दैनन्, सब हेल्प पोस्टमा बस्दैनन्, उनीहरू चाहिँ नि आफ्नो कार्यालयमा बस्दैनन् होइन, महिनाको तलब खाएर काम उनीहरूले गर्नुपर्ने काम हामीले गरिदिइराखेका हुन्छौँ, उल्टो हामीलाई जस दिँदैनन्।
आरोप छ। अन्तिममा भनिदिनुहोस् कि तपाईँले सेयर एन्ड केयरले अबको दिनमा 20 वर्ष यात्रा पार गर्दै गर्दाखेरि अबको दिनमा के गर्नुपर्छ अथवा के गर्छ भन्ने तपाईँको भिजन आइरहेछ, के गर्छु नयाँ जोसका साथ भन्ने लागिरहेछ?
हामी त ट्रेनिङमा बढी फोकस छौँ सङ्गमजी। अब ट्रेनिङमा ह्युमन रिसोर्स नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि ह्युमन रिसोर्सले गर्दा हामी ट्रेनिङ बढी गरेर ट्रेनिङ फर ट्रान्सफर्मेसन हाम्रो स्लोगन छ, be part of the transformation. अनि तपाईँ पनि पार्ट हुन सक्नुहुन्छ ट्रेनिङमा। अनि किनभने धेरैले थाहा हुनुपर्छ विकास के हो, व्यवस्थापन के हो। अनि विकास र व्यवस्थापन सही भएन भने समुदायको विकास हुन सक्दैन। यहाँ नेपालमा विकास भएको छ तर व्यवस्थापनमा चुकेको छौँ हामी। त्यसले गर्दा विकास र व्यवस्थापनलाई मिलाएर लाने हो भने हामी चाहिँ ह्युमन रिसोर्सलाई डेभलप गर्न लागेका छौँ। यसमा हाम्रो मेजर फोकस हुनेछ।
हस्, आइदिनु भयो तपाईँको विचार र समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यसरी देश विकासका लागि एनजिओ आइएनजिओहरूले जुन रूपमा काम गरिरहेका छन् र यसले जुन समाजमा प्रभाव पारिरहेको छ त्यसमा एउटा पार्ट सेयर एन्ड केयर हो र सेयर एन्ड केयरले जुन सफलता 20 वर्षको अवधिमा पाएको छ, आगामी दिनमा अझै यस्तो सफलता पाउन सकोस् र आम नागरिकमाझ उसले आफूलाई कायम राखेको छाप कायम राख्न सकोस् र सफलता मिलोस्। यो सँगै आजका लागि छ प्रश्न यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।